के छ भन्दाखेरि विश्वको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो? सुपेरियर ताल हो हैन। के भनेको छ भनेपछि निम्नलिखित जोडामध्ये गलत जोडा। विश्वको ठुलो ताल सुपेरियर ताल हो। विश्वको सबैभन्दा ठुलो ताल चाहिँ क्यास्पियन सागर। विश्वको सबैभन्दा ठुलो ताजा पानीको सागर चाहिँ सुपेरियर ताल हैन। विश्वको सर्वाधिक गहिरो ताल चाहिँ बैकाल ताल हैन, रुसमा रहेको छ। अफ्रिका महादेशमा पर्ने ताल भान गरे, यो चाहिँ हाम्रो गलत रहेको छ। अफ्रिकामा पर्ने ताल भान भनेर। च्यालेन्जर डिप प्रशान्त महासागरमा पर्दछ भने रिङ अफ फायर भनेर पनि प्रशान्त महासागरमा नै अवस्थित रहेको छ। सल्यान र डोटीमा सोडा पाइन्छ भने नेपालमा कुन ठाउँमा युरेनियम पाइन्छ? मुस्ताङमा पाइन्छ। मदन पुरस्कार गुठीद्वारा प्रदान गरिने जगदम्बा पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राडा योगेन्द्र यादवलाई। मदन पुरस्कार गुठीद्वारा प्रदान गरिने जगदम्बा पुरस्कार, मदन पुरस्कार गुठीद्वारा प्रदान गरिने जगदम्बा पुरस्कार 2081 चाहिँ कसलाई प्रदान गरियो? प्राडा योगेन्द्र यादवलाई। समूह र समूह बीच। मिश्रको सभ्यता चित्राक्षर लिपि, मिश्रको सभ्यता चित्राक्षर लिपि। सिन्धु घाटीको सभ्यता चाहिँ नगर योजनाको विकास, सिन्धु घाटीको सभ्यता चाहिँ नगर योजना विकास। मेसोपोटामियाको सभ्यता चाहिँ युफ्रेटस र टिग्रिस नदीको किनारामा विकसित भएको सभ्यता, युफ्रेटस र टिग्रिस नदीको किनारामा विकसित भएको सभ्यता। रोमको सभ्यता चाहिँ युटक्सन जातिले विकास गरेको सभ्यता, रोमको सभ्यता चाहिँ युटक्सन जातिले विकास गरेको सभ्यता। त्यसैगरी म मरे मुलुक डुब्ने छैन, भीमसेन मर्यो भने मुलुक डुब्ने छ भन्ने चाहिँ भनाइ चाहिँ रणबहादुर शाहको हो हैन, एकदम ठिक। म मरे मुलुक डुब्ने छैन, भीमसेन मर्यो भने मुलुक डुब्ने छ, रणबहादुर शाहले भनेका हुन् यो भनाइ चाहिँ। हामी वजिरहरूमध्ये ठुला बुद्धिमान वजिर भीमसेन थापा हुन्, जङ्गबहादुर राणा चाहिँ यो भनाइको हैन। एउटा भीमसेन थापा नजन्मेको भए नेपालको उहिल्यै उडिसक्थ्यो भनेर चन्द्र शमशेरले भन्थे हैन। नेपाल उड्ने कुरा चाहिँ भीमसेन थापालाई भनेर चन्द्र शमशेरले भन्यो भनेपछि बुद्धि वजिर भीमसेन भनेर जङ्गबहादुरले भन्यो भनेपछि डुब्ने मुलुक डुब्ने भन्ने कुरा चाहिँ रणबहादुर शाहले भने। Bhimsen was Nepal and Nepal was Bhimsen, Hudson Huston नमिल्ने जोडा चाहिँ यो रहेको छ। अमेलिया मुसिकोट, अमेलिया मुसिकोट भनेपछि राप्ती राजमार्ग हैन, राप्ती राजमार्गले रुकुमदेखि यताउता मुसिकोट हैन अमेलिया जोड्छ। सुन ओल पारसी गरे टङ्कप्रसाद आचार्य मार्ग पनि भनिन्छ अरे यसलाई, यो चाहिँ गलत रहेको छ। मलेखु धादिङ बेसी भनेपछि अमर सिंह राजमार्ग। केचना ताप्लेजुङ भनेपछि मेची राजमार्ग, केचना ताप्लेजुङ भनेपछि मेची राजमार्ग ठिक छ। मलेखु धादिङ बेसी भनेपछि अमर सिंह राजमार्ग। सुनओल पारसी भनेपछि टङ्कप्रसाद आचार्य, यो गलत रहेको छ। अनि त्यसै गरी 8 नम्बर क्वेसन रहेको छ, सावर छालाको लागि दार्चुला प्रसिद्ध रहेको छ। सावर छालाको लागि दार्चुला प्रसिद्ध रहेको छ, एकदम ठिक रहेको छ। नेपालमा सबैभन्दा बढी पाइने खनिज पदार्थ फलाम हो हैन, यो चाहिँ ठिक रहेको छ, दुई मात्र ठिक भने हैन। सावर छालाको लागि प्रसिद्ध दार्चुला, सावर छाला भने चाहिँ यो गलत रहेको छ। नेपालमा चाहिँ सबभन्दा बढी पाइने पदार्थ खनिज पदार्थ चाहिँ फलाम भएको छ। संवैधानिक परिषदको सदस्य प्रतिनिधि सभाको उपसभामुख, प्रतिनिधि सभाको उपसभामुख चाहिँ संवैधानिक परिषदको सदस्य हो। राष्ट्रिय सुरक्षा परिषदको सदस्य चाहिँ नेपाल सरकारको मुख्य सचिव, राष्ट्रिय सुरक्षा परिषदको सदस्य चाहिँ नेपाल सरकारको मुख्य सचिव। न्याय सेवा आयोगको सदस्य चाहिँ महान्यायाधिवक्ता, राष्ट्रिय सेवा आयोगको सदस्य चाहिँ महान्यायाधिवक्ता। न्याय परिषदको सदस्य चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेको कानुनविद गरे।
न्याय परिषदको सदस्य चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेको कानुनविद चाहिँ हुनेछ हैन। संवैधानिक परिषदको सदस्य चाहिँ प्रतिनिधि सभाको उपसभामुख हुनेछ। संवैधानिक परिषदको सदस्य चाहिँ प्रतिनिधि सभाको उपसभामुख हुनेछ। राष्ट्रिय सुरक्षा परिषदको सदस्य चाहिँ नेपाल सरकारको मुख्य सचिव। राष्ट्रिय सुरक्षा परिषदको सदस्य चाहिँ नेपाल सरकारको मुख्य सचिव चाहिँ के हुनेछ त? राष्ट्रिय सुरक्षा परिषदको सदस्य। न्याय सेवा आयोगको सदस्य चाहिँ महान्यायाधिवक्ता। महान्यायाधिवक्ता चाहिँ महान्याय सेवाका न्याय सेवा आयोगको सदस्य। त्यसै गरी सेल्फी म्युजियम कहाँ रहेको छ? दुबईमा रहेको छ। न्यू कोरोना भाइरस चाइना भन्ने हैन। ताल भोल्क्यानो भने चाहिँ फिलिपिन्स, मनिला राजधानी हैन, मनिला। ताल भोल्कानो चाहिँ फिलिपिन्समा रहेको छ। पेड्रो सान्ची 2 कहाँ रहेको छ? स्पेनमा। पेड्रो सान्ची 2 कहाँ रहेको छ? स्पेनमा रहेको छ। त्यसै गरी मदन पुरस्कार 2031-33 सालमा प्रदान गरिएको थिएन भने कुन कथन गलत छ? एकदम ठिक रहेको छ। 31 र 33 सालमा मदन पुरस्कार प्रदान गरिएको थिएन त्यो, किन भन्दाखेरि 31 र 33मा त्यहाँ चाहिँ मदन पुरस्कार नै चोरी भएको थियो भन्ने। हालसम्म 3 जना महिलाले मदन पुरस्कार प्राप्त गरेका छन्। यो चाहिँ गलत रहेको छ। 4 जनाले महिलाले चाहिँ मदन पुरस्कार पाइसकेका छन्, जसमा चाहिँ हाम्रो पारिजात हुनुभएको छ एउटा, अनि अर्को चाहिँ झमक कुमारी घिमिरे हुनुभएको छ, अनि राधा पौड्याल र अनि निलम कार्की हुनुभएको छ अर्की। अनि त्यसै गरी सबैभन्दा बढी पटक मदन पुरस्कार पाउने व्यक्ति सांस्कृतिक सत्यमोहन जोशी हुन् र उनीहरूले 3 पटक पाइसकेका छन्। फर्स्टमा तिनवटालाई सचिव के भन्छ भन्दाखेरि सचिव, यो तिनवटाले सत्यमोहन जोशी, चित्तनारायण र यो सचिवबाट के आउँछ भन्दाखेरि एउटा अनि यो बबाट चाहिँ बलराम जोशी, चित्तरञ्जन नेपालीले तिनवटाले पाएका थिए। अनि यसको डिजाइनर, अब हामी अर्को क्वेसनमा जाऊँ। मोबाइल गेम पब्जी सम्बन्धमा कुन कथन ऊ छ भनेको छ यहाँतिर, सही छ भनेको छ। यसको डिजाइनर चाहिँ पब्जीको डिजाइनर को हुन् त? पब्जीमा हुन्छ AK-47 bread on grain गरे। ब्रेड अन ग्रेन भन्ने नयाँ शब्द हो होइन। यसलाई कसरी याद गर्ने भनेपछि ब्रेड भनेपछि रोटी, ब्रेड भनेपछि रोटी, डन भनेपछि रोटी खाँदा खाँदै डनले के हो रे, ग्रेन भनेपछि अन्न। पब्जीले होइन यस्तो रोटी खाँदा खाँदै अन्न चाहिँ चोरेर सम्झ्यो भनेर सम्झिने। ब्रेड ग्रेन, ब्रेड अन ग्रेन भनेर सम्झिने। यसको पुरा रूप प्लेयर अननोन ब्याटल ग्राउन्ड। यसको पब्जीको पुरा रूप चाहिँ प्लेयर अननोन ब्याटल ग्राउन्ड हुन्छ होइन। साप्ठा सम्बन्धमा दिएका भनाइ, SAFTA South Asian Free Trade Area गरे ठिक छ। यो साप्टा चाहिँ 6 जनवरी 1 देखि लागू भएको थियो, यो पनि ठिक छ। साप्ठा स्थापना गर्ने सम्झौता 2004 जनवरी 6 मा भएको थियो। साप्टा 2009 जनवरी 1 देखि पूर्ण रूपमा कार्यान्वयनमा आएको हो अरे। साप्टा 2009 जनवरी 1 देखि पूर्ण रूपमा कार्यान्वयनमा आएको हो। कार्यान्वयनमा कहिले आयो? 2009 जनवरी 1 देखि आएको। स्थापना चाहिँ 2004 जनवरी 6 मा भएको थियो। साप्टा 2006 जनवरी 1 देखि लागू भएको थियो। अनि गोरखा शाहवंशीय राजाहरूको शासनकाल क्रम अनुसार गोरखा द्रव्य द पुछर भन्ने सम्झिने, द्रव्य पुरन्दरन शाह, छत्र शाह, राम शाह। 3 गजुर भएको शिवालय मन्दिर नेपालको कुन जिल्लामा अवस्थित छ? मकवानपुरमा अवस्थित छ। 3 गजुर भएको शिवालय मन्दिर नेपालको कुन जिल्लामा अवस्थित छ? मकवानपुरमा। मकैको शिवले मकैको उला हुन्छ नि क्या टाउकोमा, शिवालय भनेर भनिन्छ, त्यसकारण मकवानपुरमा, वानपुरमा। त्यसै गरी 2024मा ब्याङ्क अफ इयर बन्न सफल नेपाली बैङ्क कुन हो? Citizen bank. 2024को bank of the year बन्न सफल बैङ्क सिटिजन बैङ्क। राष्ट्रिय गौरव सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा रहेको छ?
बागलुङमा। राष्ट्रिय गौरवको सडक आयोजना मध्य पहाडी लोकमार्ग सबैभन्दा लामो भाग कुन जिल्लामा रहेको छ? बागलुङमा। सबैभन्दा पातलो वस्तु कुन हो? प्लास्टिक हो कि क्यार्स हो कि साबुनको फिज चाहिँ हो है गाइज, सबैभन्दा पातलो वस्तु। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? भ्रष्टाचार डिसेम्बर 9 मा मनाइन्छ। 9 भनेपछि धौ हुन्छ त भ्रष्टाचार गरेपछि, त्यसकारण डिसेम्बर 9, डिसेम्बरभित्र हाल्नुपर्छ यस्तो धौ गर्नेलाई भनेर यसरी सम्झिने, डिसेम्बर 9। विश्व वातावरण दिवस यो जुन 5 मा सबैलाई थाहा छ। सगरमाथा आरोहण मे 29 मा मनाइन्छ, सगरमाथा दिवस मे 29 मा। अन्तर्राष्ट्रिय रेडियो दिवस चाहिँ के भन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय रेडियो दिवस कहिले मनाइन्छ अरे? डीको 2 अरे फेब्रुअरी 13। सगरमाथा आरोहण दिवस, सगरमाथा दिवस भनेपछि मात्र चाहिँ के गरिन्छ भन्दाखेरि हाम्रो सगरमाथा दिवस चाहिँ मे 29 मा मनाइन्छ। अन्तर्राष्ट्रिय रेडियो दिवस कहिले मनाइन्छ? फेब्रुअरी 13। फेब्रुअरी 13 सबैले रेडियो हेर भन्ने सम्झिने है। सङ्घको अधिकारको सूची कतिमा रहेको छ? कतिवटा छन् भन्दाखेरि एकल अधिकारको सङ्घको मात्र 35वटा रहेका छन्। प्रदेशको एकल मात्र कतिवटा रहेका छन् भन्दाखेरि एक प्रदेशको चाहिँ 21वटा गरे, ल प्रदेशको 21 गरे। त्यस पछाडि स्थानीय तहको साझा, स्थानीय तहको 22वटा, सङ्घ प्रदेश र साझा अधिकार सूची 25वटा रहेका छन्। सबभन्दा बढी 35वटा सङ्घको, त्यस पछाडि प्रदेशको चाहिँ 21वटा, स्थानीय तहको अलि बढी रहेछ है 22वटा, अनि सङ्घको 3वटाको साझा सूची चाहिँ 25वटा रहेको छ होइन। क्रियोस्फेयर शब्द केसँग सम्बन्धित छ? जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको प्रभाव। क्रायोस्फेयर जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको प्रभाव चाहिँ क्रायो। 7वटा रङहरूमध्ये बीचमा कुन रङ हुन्छ? हरियो। यो रङहरू चाहिँ के हुन्छ भन्दाखेरि रोए जिबिआइबी बी हुन्छ, रोए जी बिबी बिबी रोए, red orange yellow green blue indigo र भायोलेट गरी। अनि त्यसै गरी हाम्रो विक्रमशिला, ताम्रशिला होइन, तक्षशिला र स्वर्णशिला। स्वर्णशिला चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि श्रीलङ्कामा छ, स्वर्णशिला चाहिँ हाम्रो थाइल्यान्डमा छ अरे। त्यसै गरी 1 को 3 विक्रम भने चाहिँ भारतमा विक्रम भन्ने हुन्छन् व्यक्तिहरू। ताम्रा भने चाहिँ तामाको भने श्रीलङ्कामा छ। तक्ष भने चाहिँ के हो त? तक्ष भने चाहिँ पाकिस्तानमा छ। हाम्रो सुनको चाहिँ थाइल्यान्डमा छ। थाइल्यान्डहरूले एकदम मान्छन् क्या बुद्ध भगवानलाई, त्यही भएर सुनको बनाछन्। अनि यो श्रीलङ्काले पनि तामाको बनाएको छ होइन। भनेपछि विक्रम भनेपछि भारतले बनाएको, तक्षशिला भनेपछि तक्ष भनेपछि पाकिस्तानले बनाएको छ। अब 25मा गयौँ हामीहरू यहाँतिर। सरकारले कुन अवधिसम्ममा डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ? 2025सम्म। सरकारले कुन अवधिसम्म डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ? 2025सम्म। युरोपेली युनियन इयुबाट बाहिरिने पहिलो देश कुन हो? नर्वे। इयुबाट सबभन्दा पहिलो बाहिरिने देश चाहिँ नर्वे रहेको छ। प्रधान न्यायाधीशहरूको मर्यादा क्रम चौथो हो भने पूर्व प्रधानमन्त्रीको मर्यादा क्रम कतिौँ हो अरे? छैटौँ अरे। प्रधानमन्त्रीको मर्यादा क्रम चौथो हो भने पूर्व प्रधानमन्त्रीको मर्यादा क्रम चाहिँ छैटौँ हो है। 10 10 10 10 10 केसँग सम्बन्धित छ? जल र वायु परिवर्तन, जलवायु परिवर्तन हैन। विश्वको सर्वाधिक उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला पिरामिड कुन देशमा रहेको छ? नेपालमा गरे। विश्वको सर्वाधिक उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला पिरामिड कुन देशमा रहेको छ? नेपालमा गरे। सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जनगणना वर्ष कुन हो र त्यहाँ वृद्धि दर कति थियो अरे? सबभन्दा बढी चाहिँ 38 सालकोमा भएको थियो, 2.62% वृद्धि भएको थियो। 2.62% 38 सालको जनगणनामा वृद्धि भएको थियो।